हाम्रो बहिनीहरूले यहाँ पानी लगाएको, स्याहार सुसार गरेको मेहनत चाहिँ मान्नुपर्छ है बहिनी। तपाईँले यति मेहनत नगर्ने भने फुलहरू कसरी यति फुल्छन् होला है। ल हेर्नुहोस् त हाम्रो बहिनीहरूको यो के छैन, किनकि यहाँ अहिले सुरुवाती अवस्थामा नै यति राम्रो ढुङ्गाहरूलाई बाट चाहिँ यस्ता कुलेसोहरू ल्याएर र यस्ता पार्कहरू बनाउने यहाँ सेपहरू जुन बनाइँदैछ। ल अब रोज गार्डनमा लगाइएका रोजहरू पनि अलिअलि फक्रन थालेका रहेछन्। गार्डन फेरि पनि तपाईँलाई देखाइरहेको छु। ल यो झाँक्री दहको दृश्य हो। यो पानी छ, यहाँ माछाहरू पनि छन् भने यो दहमा यो एउटा भ्यागुताको प्रतिमूर्ति पनि राखिएको छ भने यो वरिपरि पानीमा फुलेका यो पानी फुल हो सायद। यो ढकमक्क पोखरी ढाक्न आँटेको दृश्यले हेरिरहँ जस्तो पारेको छ। तपाईँलाई मैले यो धेरै पटक देखाइसकेको भए तापनि आज यो एकदम इभिनिङ टाइममा आएर फेरि यहाँको दृश्यहरू कैद गर्न मन लागेर तपाईँहरूलाई फेरि म पस्कँदैछु। साँझमा यस्तो देखिन्छ रोज गार्डन। ल यो निर्माणाधीन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यो फ्लावर ब्रिजदेखि तलतिर जुन यो welcome trust खाजा चमेना गृहमा आउने बाटोको साइडमा ठ्याक्कै यो आउनु बित्तिकै झर्नु बित्तिकै साइडमा बन्दैछ। यो निर्माणाधीन अवस्थामा रहेको यो पार्कले एउटा सेप लिइसकेको छ। सायद यो फुटपाथको लागि होला। यो बाटोहरू पनि हेर्नुहोस् त, अत्यन्तै आकर्षक तरिकाले रेलिङ लगाएर बनाइँदैछ तलसम्म। र यसमा विभिन्न पार्कहरू, बिचमा पोन्डहरू, रिक्रिएसन सेन्टर भन्ने बित्तिकै अत्यधिक यो बस्दा पनि आनन्द आउने एउटा ज्येष्ठ नागरिक पार्क बन्दैछ। यहाँ घुम्न आउनको लागि, बसेर भलाकुसारी गर्न, सुस्ताउनको लागि यो अत्यन्तै मनोमोहक पार्क बन्ने छ भन्ने कुरामा कुनै पनि दुविधा छैन। यो बनावटको सुरुवात हेर्दा नै यसले यो सेप हेर्दा नै यसले एकदम यो कुरा प्रमाणित गर्छ कि पछि यो झन् बनिसकेपछि अत्यन्तै आकर्षक डिजाइनमा बन्नेछ भन्ने कुरामा दुविधा छैन। र यहाँ काम भइरहेको छ अहिले यो फुटपाथको, यहाँ रेलिङ लाउने कामदेखि लिएर तल तल तलसम्म पनि यसको स्वरूपहरू भर्खर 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 डिजाइन हुँदै रहेछ। र यो खाजा गृहको तल्लोपट्टि छ। तपाईँले जो कोही पनि संस्कृति पार्क घुम्न आउनुभयो भने त्यसको लेफ्ट साइडमा खाजा चमेना गृहतिर झर्नुभयो भने त्यसको तलतिर पहिला झाडी झाडी मात्रै यहाँ थियो भने अहिले त्यसलाई सफा गरेर यस्तो स्वरूप दिइसकेको छ भने अब यो निर्माण भइसकेपछि झकिझकाउ हुने कुरामा पनि दुविधा छैन। सम्पूर्णमा नमस्कार। म आज यो सञ्जीव दास भ्लग मार्फत तपाईहरूलाई एउटा नयाँ बन्दै गरेको पार्क जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो निर्माणाधीन अवस्थामा छ त्यसको पहिलो निर्माणाधीन अवस्थाको पहिलो स्वरूपलाई म यहाँ देखाउन लागिरहेको छु र यसको अन्तिम पुछारदेखिको यो म देखाउँदैछु। यहाँ के बन्न लागिरहेको छ भन्ने कुरा चाहिँ पछि बनिसकेपछि थाहा हुन्छ। र अहिले तपाईहरूलाई चाहिँ म यो स्थान कहाँनिर छ र के के बन्दैछ, पहिला यो झाडी मात्रै थियो र अहिले त्यसलाई सफा गरेर कस्तो रूप लिइसकेको छ, यो निर्माणाधीनको पहिलो स्वरूप कस्तो आएको छ त्यो कुरामा तपाईलाई म देखाउन गइरहेको छु। ल यो ठ्याक्कै जुन आरा धरान आउने संस्कृति पार्कको जुन फ्लावर ब्रिजदेखि तलतिर welcome trust जुन नास्ता पसलहरू छ त्यसको तल्लो साइडमा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। ल यो मनोरञ्जन पार्क बनाउन सुरु गरिएको श्रमदान मार्फत सुरु गरिँदैछ र यसले अहिले यतिको स्वरूप पाइसकेको छ। ल यो अत्यन्तै मनोमोहक दृश्य अहिले सुरुवातमै देखिँदैछ भने पछि यसको निर्माण भइसकेपछि त झन् यसले आफ्नो स्वरूप लिएपछि त झन् यो आकर्षक हुने नै भयो। नामै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेपछि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यहाँ आएर चाहिँ बसी बिहालो गर्ने, भलाकुसारी गर्ने, उहाँहरूलाई घुम्ने ठाउँ बन्नेछ। अत्यधिक मनमोहक दृश्य पनि यहाँ गार्डनहरू पनि बन्नेछ भन्ने कुरामा कुनै पनि शङ्का नै। अहिले निर्माण दिनको सुरुवात अवस्थामा यतिको छ भने यो निर्माण सम्पन्न हुँदै गएपछि झन् यसले आफ्नो स्वरूप लिने नै छ। ल हेर्नुहोस्, म तपाईँलाई सम्भवतः अहिले यो केही छैन, ढुङ्गाको बगर मात्रै छ, अलिकति सेपहरू दिइएको छ र कति संरचनाहरू बन्दैछन्, बनाउने क्रम जारी छ। ल यो ठाउँ ठ्याक्कै यो केराघारीको तलतिर नास्ता पसल जुन संस्कृति पार्क छिर्न बित्तिकै यो जुन फ्लावर ब्रिजदेखि लेफ्ट साइड छिर्न बित्तिकै तलतिरपट्टि यो खाजा खाने घरको तलतिरपट्टि यो पार्क अवस्थित छ। ल यहाँ विभिन्न स्वरूपहरू निर्माण गर्न लागि छन्। ल हेर्नुहोस्, यो यस्तै थियो पहिला संस्कृति पार्क पनि, योभन्दा केही नै थिएन, झाडी मात्रै थियो भने अहिले जुन संस्कृति पार्कभित्र रहेका STB rose garden, SNS rock garden, त्यसै गरी आराधरान क्षेत्र, गोर्खा चौतारी क्षेत्र हेर्दा अत्यन्तै मनमोहक दृश्य अहिलेको वर्तमान अवस्थामा देखिँदैछ भने यो ज्येष्ठ नागरिक पार्क त झनै अझ त्योभन्दा राम्रो नै बन्नेछ भन्ने कुरामा हामी आङ्कलन अहिले नै गर्न सक्नेछौँ। ल हेर्नुहोस्, यो प्लान्ट्सहरू यसरी सजाइएर राखिएका छन्। म अलिकति तपाईँलाई बोल्ने कुरामा भन्दा पनि यो बन्दै गरेको दृश्यहरूलाई चाहिँ म यहाँ तपाईँलाई कैद गरेर देखाउने नै छु, हेर्दै जानुहोला। हामीले सानो सानो कुराहरू निहालेर हेर्ने हो भने पछि यो पार्कबाट पनि हामीले धेरै कुराहरूको ज्ञान लिनेछौँ। ल यहाँ सायद चौतारीहरू बन्छन् पछि, त्यसको लागि वृक्षारोपणहरू पनि गरिएको छ। अत्यन्तै यहाँनिर पाथहरू बनाउने काम, साइडबाट पाथहरू बनाउने काम भइरहेको छ भने यता मासतिर चाहिँ यो जुन सायद यो गार्डनहरूको लागि पनि फुटपाथ सहित यहाँ अलिकति यसको सेपहरू निकालिएको छ। सायद यो गार्डन बनाउनुको लागि होला। साइड साइडमा यो स्न्याक्स प्लान्टहरू पनि रोपिएका छन्। यसलाई केही सेप दिएको छ भने पारिपट्टि यो बिचमा चाहिँ सायद यो बर्खाको समयमा पानी बग्ने भएकोले सायद यो स्टेप स्टेप गरेर पानी पोखरी बनाउनलाई हो, बिचमा बगिरहने पानी पोखरी बनाउनको लागि होला, हुन सक्छ। यो सानो सानो खाल्डोहरू धेरैवटा बनाइएका छन्, पानी बगिरहन्छन्। यहाँदेखि तलसम्म बनाइने होला सायद यो। ल म तपाईँलाई आज वरिपरिको दृश्य मात्रै कैद गरेर देखाउँदैछु। ल यहाँ पानीको मूल भएको हुनाले यहाँबाट उम्रेको पानीलाई यहाँ जतन गरेर पोन्डको रूपमा राखिएको छ। सायद यो काम गर्न सजिलो होस् भनेर पनि होला। यता स्न्याक्स प्लान्टहरू लगाइएका छन्। विभिन्न स्वरूप दिएर यसलाई चाहिँ अब एउटा गार्डनको स्वरूप ल्याउन आँटिएको छ। यसलाई हेर्नुहोस्, हेर्दा पनि अत्यन्तै मनमोहक दृश्य। र यो जलाधार क्षेत्र भएकोले यो पानी यहाँ जमाएर कामको लागि, प्रयोजनको लागि नै यो सायद पानी जमाइराखिएको हुनसक्छ। ल यो बिचको खाल्डोहरूमा पनि पानी बगिरहने भएकोले यसलाई स्टेप स्टेप गरेर चाहिँ यो खोला जस्तै बनाइएको छ। यो welcome ट्रस्टदेखि तलतिर जुन यो खाजा चमेना गृहदेखि तलतिरको यो जुन झाडी मात्रै भएको जग्गा जमिनलाई चाहिँ सदुपयोग गरेर चाहिँ यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। र यो निर्माणाधीन अवस्थामा नै यसले पार्कको एउटा स्वरूप लिइसकेको छ भने अब यो पूर्ण यो निर्माण भइसकेपछि त झन् यसले एउटा अत्यन्तै मनोमोहक पार्कको रूपमा यो विकसित हुने कुरामा कुनै शङ्का छैन। जुन ज्येष्ठ वृद्ध बाआमाहरू आएर भलाकुसारी गर्ने, घुम्ने, उहाँहरू चाहिँ सुस्ताउने ठाउँ बनाउने भनेर यो सम्पूर्ण यो श्रमदाताजीहरू लागि पर्नु भएको छ।
पल्लोपट्टि चाहिँ फुटपाथको लागि होला, त्यहाँ फुटपाथ बनाउँदै रेलिङ लाउने काम पनि भइ नै रहेको रहेछ। ल यो ठ्याक्कै यो खाजा गृहको तल्लोपट्टि अत्यन्तै मनोमोहक दृश्य देखिन थालिसकिएको छ। वृक्षारोपण भएका वृक्षहरूलाई पनि संरक्षण गरेर थप वृक्षारोपण पनि गरिएर शीतलता प्रदान गर्नको लागि गर्मी महिनामा सायद यो वृक्षहरूले पनि शीतलता प्रदान गर्ने नै छ। ल यो तरिकामा चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। ल पारिपट्टि यो फुटपाथ बनि नै रहेको छ। ल अब रोज गार्डनमा लगाइएका रोजहरू पनि अलिअलि फक्रन थालेका रहेछन्। सबै फक्रेपछि यो झपक्कै यो पार्क वरिपरि फुलेपछि त झन् स्वर्गकी रानी जतिको देखिन्छ यो एसटिभी रोज गार्डन भने। अब फक्रन सुरु गरिसकेका रोजहरू विभिन्न कलरका रोजहरू हुन्छन्, भर्खर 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 फुल्न थालेका छन्। ल यो फुलेका जति फुलेका छन् राम्रा छन्, फुलिरहेका छन्, नाचिरहेका छन्। ल हेर्नुहोस्, म तपाईँलाई यो एसटिभी रोज गार्डन वरिपरिको रोपिएका यो रोजहरूलाई देखाइरहेको छु। कुनै रोजका बोर्डहरू ठुटा मात्रै छन्, फुल्ने क्रममा छन् भने कुनै चाहिँ फुलिरहेका छन्। ल हेर्नुहोस्, एकदमै मनोमोहक दृश्य देखिन्छ यो फुलिसकेपछि। फुल्दै गर्दाखेरिको दृश्य हेर्न पनि झनै मजा आउँदो रहेछ। ल हेर्नुहोस्, फुल्दै गरेका रोजहरू, त्यो रोजलाई थाहा छैन भरे फुलिसकेपछि म यहीँ झरेर बिलाउनु पर्ने छ भन्ने कुरा पनि हो। कहिले यो डाँठ मात्रै रहेका बिरुवाहरूमा पनि ढकमक्कै ढाकिरहेका हुन्छन् भने कहिले यसरी सुक्खा पनि हुन्छ। र अहिले फुल्ने क्रम छ। र अहिले यो साँझको दृश्य फाउन्टेनको तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अब फुल्ने क्रम सुरु भइसकेको छ। हाम्रो बहिनीहरूले यहाँ पानी लगाएको, स्याहार सुसार गरेको मेहनत चाहिँ मान्नुपर्छ है बहिनी। तपाईँले यति मेहनत नगर्ने भने फुलहरू कसरी यति फुल्छन् होला है। ल हेर्नुहोस् त, हाम्रो बहिनीहरूको यो के अरे मेहनतले हो। ढकमक्क यता सेतै फुलहरू, यो कुन फुल जात मजाले फुलिरहेका छन्। रोज गार्डन यसरी देखिराखिएको छ। यता मितेरी ब्रिज यस्तै सौन्दर्य देखिएको छ। र विशेष गरी अब यो रोजहरूको फुल्ने क्रम अब सुरु भएको हुने होइन यो फुल्ने क्रम। ल भर्खर सुरु हुँदैछ भन्दै हुनुहुन्छ यहाँ बहिनीले। तपाईँलाई फुल्दै गरेको, भर्खर भर्खर फुल्दै गरेको रोज गार्डनभित्रका रोजहरूलाई पनि मैले देखाइरहेको छु। ल हेर्नुहोस्, फुल भन्नु बित्तिकै जो कोहीलाई पनि मन तान्ने गर्दछ भने तीमाथि रोज गार्डनभित्र फुलेका फुलहरू, मैले अघि पनि भनिहालेँ, बिरुवाको डाँठ मात्रै पनि रोज भन्नु बित्तिकै अत्यन्तै राम्रा देखिन्छन्। यी कोपिलाहरू लागिरहेका छन्। फुल झरिसकेर फेरि फुल्ने क्रम हुँदै गर्दाखेरिको दृश्य पनि अत्यन्तै मनमोहक नै देखिँदो रहेछ। ल, यो धेरै पटक देखाइसकिएको गार्डन, बगरलाई पनि बगैँचा बनाउनु भएको भन्ने यो बगैँचा हो। ल, अहिलेको यो संस्कृति पार्कभित्र रहेको एसटिभी रोज गार्डन, मितेरी पुल र पारी एसटिएस र पोखरी ढाक्न आँटेको दृश्यले हेरिरहँ जस्तो पारेको छ। तपाईलाई मैले यो धेरै पटक देखाइसकेको भए तापनि आज यो एकदम इभिनिङ टाइममा आएर फेरि यहाँको दृश्यहरू कैद गर्न मन लागेर तपाईलाई फेरि म पस्कँदैछु। साँझमा यस्तो देखिन्छ रोज गार्डन, ढुङ्गाहरूको पार्क, ढुङ्गे पार्क भन्दा भन्दै यति राम्रो ढुङ्गा बोकेर बनाइएको पार्क भएकोले बीचमा यो फाउन्टेनको बीचमा पनि तीनवटा स्तम्भको माथि चाहिँ ढुङ्गा राखिएको छ र त्यो स्तम्भमा लेखिएको छ प्रकृति, प्रविधि र संस्कृति, यी तीनवटा चिजले नै बन्नेछ भन्ने कुरा, निर्माण हुनेछ भन्ने कुराको सन्देश र माथि एउटा ठुलो ढुङ्गा राखिएको छ। ल हेर्नुहोस्, अब म तपाईँलाई एकछिन यो मितेरी पुलदेखि पारिपट्टि लगेर पनि केही दृश्यहरू देखाउनेछु। मैले पुण्य मन पराए या पाप मन पराए, जे भो तिमीलाई चुपचाप मन पराए।
भाइ।